जापानको भिडभाड र चमक धमकबाट टाढा फुकुसिमा प्रिफेक्चरको एक पहाडी क्षेत्रमा लुकेको एक सुन्दर गाउँ। 300 वर्ष पुरानो यस गाउँले अझै पनि एदो कालको सम्झना दिलाउँछ। आजको भिडियोमा हामी यहाँका पुराना घर, स्थानीय पसलहरू,
はい、ありがとうございます。2110円。
परम्परागत जीवनशैली
こんにちは。写真撮ってますけど。ネパールと一緒みたいで。
अनि यहाँका सुन्दरता नजिकबाट अनुभव गर्नेछौँ।
昔は何があったんですか、そこに。
ああ、これはですね、前、これ全部海だったんですけど、そう。
あ、全部海で。ああ。
ナマステ。
नमस्ते।
はい。
नमस्ते।
ナマステ。
どこからですか？
うん、東京と埼玉。
गुगल म्यापमा 4.2 रेटिङ भएको 300 वर्ष पुरानो यस गाउँको यात्रा रहेको छ।
अहिले चाहिँ हामी पहाडको लगभग यतातिरबाट आइपुगेको छौँ, धेरै लामो यात्रा गर्दै। अनि चाहिँ हामी यतातिर अब यसो यो पुलबाट तलतिर खोलाहरू यसो हेर्ने बेला चाहिँ यहाँ अब हिरणहरू, डियरहरू चाहिँ देखियो, लगभग 4-5वटा ग्रुपमा हिँडिरहेको। हामी यति पहाडको बिचमा भए पनि यहाँ एउटा कुरा चाहिँ लाइटहरू सम्पूर्ण जडेको छ। रातिमा हिँड्दाखेरि पनि यो झलमल्ल हुन्छ, यो पुल पुरै झलमल्ल छ। अनि यतातिर अब यो जुन यो पहाड छ नि, यो पहाड हजुरले देख्नुभएको छ, यहाँ ठुला ठुला पहाड छ। यो पहाडलाई हामी घुमेर जानु पर्दैन, जस्ट ए अन्डरग्राउन्डबाट हामी यो टनेलबाट गएर पल्लो पहाड पल्लो पहाड गर्दै लगभग धेरै टाढा। आज चाहिँ हामी
2 घन्टाको ट्राभल गर्दै जाँदाखेरि हामी चाहिँ बिच बाटोमा गाडी रोकेर भिडियो बनाउन थाल्छौँ। अनि यस बिचमा हामीलाई एउटा नयाँ ठाउँको बारेमा थाहा हुन्छ। गुगल म्याप हेर्दाखेरि 3.8 रेटिङ भएको यस ठाउँमा जहाँ चट्टानहरू नदीसँगै हजारौँ वर्षको इतिहास बोकेर उभिएका हुन्छन्। यस ठाउँको वास्तविकता बुझ्न हामी लाग्यौँ फर्स्टमा तोनो हेसुरी भन्ने ठाउँतिर, त्यसपछि हामी 300 वर्ष पुरानो गाउँमा पुग्नेछौँ।
अनि हाम्रो चाहिँ अब पार्किङको लागि अब पैसा अब 100 रुपियाँ चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। यो बक्समा यहाँ मानिस हुँदैन, कोही पनि हुँदैन र पार्किङ गरेको 100 रुपियाँ लेखेको छ। एउटा गाडी पार्किङ गरेको 100 रुपियाँ हामी यसरी हाल्यौँ। यो भनेको विश्वास हो जापानमा, होइन?
जापानको फुकुसिमा प्रिफेक्चरमा लुकेको एक अद्भुत प्राकृतिक सम्पदा, जहाँ हामी पुग्दा सिमसिम वर्षा परिरहेको थियो। प्राकृतिक सौन्दर्य, मौनता र इतिहासले भरिएको एक यस्तो ठाउँ जहाँ समय पनि केही बेर रोकिएको जस्तो लाग्छ। यहाँ करिब 100 मिटर लामो बाटो 200 लाख वर्ष पुरानो चट्टानका पर्खाल पनि देख्न सकिन्छ, जुन ओखावा नदीको पानीले काट्दै बनाएको हो। 200 वर्ष अगाडि यस ठाउँमा समुद्र थियो। पानीको छालले गर्दाखेरि यिनी चट्टानहरूमा परेर चट्टानहरू आजभोलि यस्तो अवस्थामा देखिएका छन्। साँच्चैकै मनमोहित गर्ने चट्टानहरू बनेका छन्।
र यहाँ चाहिँ मानिसहरूले अब धर्म कर्मको लागि पैसा पनि चढाउने गर्दो रहेछन्, पैसा पनि चढाएको छन्, पुरै भित्ताभरि पैसा पैसा छ होइन। अनि यतातिर मूर्तिहरू पनि रहेको छ। यो माथिको यस्तो छ।
うん、お国。
उनी नेपाल でございます。
ネパール。上手ね、日本語。
まだまだですけど、ちょっともうそろそろ5年ぐらいになります。
上手。ずっと長いの？あ、そうですか。
そうなの。はい、ナマステ。
ナマステ。
はい。
ナマステ。
ナマステ。
どこからですか？
うん、東京と埼玉、目黒。
あ、東京と目黒。
うん、住んであるってことは、なんか仏さん、神様ってことうんうん。
はい。神様。
それ、これね。すごいね。
それ全部神様。
それの、うん。あれでお賽銭、これのお賽銭って言って、お金をあれして、あ、神様にお祈りする。
はい。はい。
Come from?
I'm come from Nepal. Nepal.
ネパール。
ネパール。
Nepal.
おヒマラヤがあるとこだ。
ヒマラヤとそうですね、ヒマラヤ。
でも5年でそんなに日本語が上手になるのかしらね。
泳ぐ。
5 年だって、日本に来て。
まだまだです。
5年で、
うん、日本語すごい
うん。
で、日本語うまい。
上手。
ありがとう ございます。
You are Japanese very well.
Thank you so much. Oh my God.
भित्र
Oh my God.
だったらもう大変。
ほら、前、1 meter、we drop.
昔は何があったんですか、そこに。
ああ、これはですね、前、これ全部海だったんですけど、そう。
全部海で。あ
で、この海の中に岩があったんですけど、その海の流れで、こういうふうに削れて、自然でできたんですよね。
あ、はい。はい。ああ、そうですか。
これが。こう昔は、ずっと歩けたんですよね、奥。
あ、今はそこしか歩けないですね。
そうですね、ここ、ちょっと前に、10年ぐらい前かな、崩れちゃって、行けなくなっちゃったんですよね。
うん。はい。あ、そうですか。
で、やっぱ天然記念物だから、人が手をかけて直せない。
はい。ああ、ありがとうございます。
ओचिजुकु करिब 300 वर्ष पहिलेको समयको एउटा पुरानो बस्ती हो, जुन आइजु र निक्को सहरलाई जोड्ने मुख्य सडक पर्थ्यो। त्यति बेला यात्रीहरू यही गाउँमा बास बस्ने, खाना खाने र विश्राम गर्ने गर्दथे। यस गाउँमा अहिले पनि परम्परागत शैलीमा 44वटा घरहरू रहेका छन्, जुन सिधा लाइनमा सडकको किनारमा रहेका छन्। यो हो ताबाको, जुन चुरोटको भेन्डिङ मेसिन। 20 वर्षभन्दा तलकोले किन्न मिल्दैन, 20 वर्षभन्दा माथि हुनुपर्छ।
आज हामी छौँ जापानको सबैभन्दा पुरानो गाउँ, जुन 300 वर्ष अगाडिको गाउँ रहेको छ। यो रहेको छ फुकुसिमा सहरमा। आज हामी यस ठाउँकोमा लुकेका घरहरू र यहाँको वास्तविकता के रहेको छ त्यो हामी जान्नको लागि यस ठाउँमा आइपुगेका छौँ। यो हाम्रो यतातिर साइडमा छ 300 वर्ष अगाडिको घर हो। अझै पनि जस्तोको छ त्यस्तै छ, खरले छाएको छ होइन। यस ठाउँमा चाहिँ लाखौँ पर्यटकहरू हजुरले देख्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट आइरहेका छन् र मेरो पछाडि देख्न सक्नुहुन्छ 300 वर्ष अगाडिका घरहरू अझै पनि जस्तो छ, जस्तो थियो 300 वर्ष अगाडि, त्यसलाई चाहिँ अब यिनीहरूले प्रोटेक्ट गरेर राखेको छ। तर मान्छेहरू यसमा घरहरूमा हेऱ्यौँ, सम्पूर्ण घरहरू यता देख्न सक्नुहुन्छ, यो घरहरू सम्पूर्ण बन्द छ। अब हामी यहाँ भित्र जानको लागि ठाउँहरू त छैन, तर यो घर देख्न सक्नुहुन्छ। यहाँ यिनीहरूले अझै पनि यसलाई पनि प्रोटेक्ट गरेर राखेको छ, खरले पुरै मिलाएको छ, पानी चाहिँ अलिअलि यो साइडबाट चुहाएको पनि छ होइन। लगभग यो काठै काठको घरहरू रहेको छ। मानिसहरू यस ठाउँमा चाहिँ प्रत्येक वर्ष लाखौँको मानिसहरू आउने गर्छन्। अनि यो चाहिँ अब जापानको फेमस गेट भन्छन्, माथि लेखेको छ ताकाकुरा जिन्ज्या भन्ने गेट रहेको छ, जापानको फेमस गेट हो। यस्तो खालको गेट हजुरले जुनसुकै ठाउँमा पनि देख्न सक्नुहुन्छ। काठको हेर्नु, सबै काठको।
म एकजना जापानिजको खाली
घरमा बसिरहेको छु, तर अब यसमा चाहिँ धेरै वर्ष भयो मानिसहरू यसमा हुनुहुन्न, अब धेरैजना बितिसक्नुभयो होला। 300 वर्ष अगाडिको घर हो होइन। अब उहाँहरूले युज गरेको सामानहरू यहाँ चाहिँ बाहिर पनि राखिदिएको छ। यहाँ अब के हो यो चाहिँ अब हामीलाई थाहा भएन, यो चाहिँ अब पुरानो युज गर्ने माछा साछा मार्ने हो कि जस्तो देखियो। अनि यो चाहिँ हामी नेपालमा युज गर्थ्यौँ, यो बर्खाको टाइम टाउकोमा लगाउँछन् नि, के भन्छन् त्यसलाई, सेवा, त्यो टाइपमा यो छ बर्खामा लगाउने। अनि अब यहाँ पनि पहिले 300 वर्ष अगाडि गोरुले होइन, अनि त्यसपछि घोडाहरूले यहाँ खेती गर्थे, त्यो खेती पनि अहिले हामीले हेर्नेछौँ। र अब घरहरू यस्तो तरिकाको छ। हामी चाहिँ अहिले अब घुमिरहेको छौँ यस ठाउँमा, तर पानीले अलिक मौसम साथ नदिएको जस्तो छ। यतातिर देख्न सक्नुहुन्छ पसलहरू पनि छ होइन, पुरानो सामानहरू, गिफ्टहरू यताउता राखेको छ, पुरानो सामानहरू, ग्यालेरीहरू जस्ता।
सन् 1981मा जापान सरकारले यस ठाउँलाई चाहिँ जस्तो थियो 300 वर्ष अगाडि त्यसलाई चाहिँ पुरानै भवन बनाउन घोषित गर्यो। त्यसपछि गाउँलेहरूले घरहरूलाई पुरानै शैलीमा बनाउने काम सुरु गरे। यस ठाउँमा रहेको बिजुलीको तार भूमिगत बनाए। यस ठाउँमा कालो पत्र सडक थियो, त्यसलाई हटाइयो। देख्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ पिच बनाएको छैन। आजभन्दा 300 वर्ष अगाडि जस्तो बाटो थियो आज पनि त्यस्तै बाटो छ। यतातिर नालीहरू पनि पिच गरेको छैन, जस्तो थियो त्यस्तै छ। पानीहरू सब सफा छ होइन। तर बाटो चाहिँ पिच गर्न सक्थ्यो सरकारले, किन नसक्ने त्यो कुरा होइन। तर चाहिँ जस्तो छ 300 वर्ष अगाडि जस्तो थियो आज पनि त्यस्तै राखौँ भनेर उनीहरूले अझैसम्म पनि जस्तो छ त्यस्तै राखिरहेको छन्। त्यही भएर हामीलाई पनि अब हेर्दाखेरि यस्तो लाग्छ नि त, अब हामी पुरानो समयमा फर्केको जस्तो लाग्छ कि लाग्दैन यस्तो घरहरू हेर्दाखेरि त होइन। 300 वर्ष गाउँको याद दिलाउन घरहरूका छाना पनि पुरानै शैलीमा खरहरूले छाएको बनाइयो। जापानको यस ठाउँमा 300 वर्ष अगाडिको जापानको स्वरूप हेर्नको लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन्। हजुरले देख्न सक्नुहुन्छ कुनै पनि एउटा फोहोरहरू छैन र सफाको सफा पनि छ। पानी चाहिँ धेरै चिसो, हाम्रो फ्रिजमा राखेको पानीभन्दा पनि बढी चिसो पानी छ। साँपलाई हेर्नु, साँप सकोनिरू जहाँ म बसेको थिएँ त्यहीको नजिकै यहाँ चाहिँ साँप आएको छ। यहाँ चाहिँ मैले साँप देखेको थिएँ। ल यहाँ उनीहरूले फोटो खिच्दैछन्। धन्न मैले छोएन है, मैले अघि यहाँ चाहिँ उ गरिरहेको थिएँ, पानी चलाइरहेको थिएँ। यहाँ तिनीहरू बसेको छ। टोक्ला है टोक्ला अरे। अब यो चाहिँ धेरै पुरानो, लास्टै पुरानो घर रहेछ होइन। अब यतातिर काठहरू, यो काठ चाहिँ अब पहिलेको जमानाको त काठ होइन होइन, किनकि यो नयाँ काठ देखिन्छ, तर यो काठ चाहिँ यसरी राखेको छ। अब यहाँ बस्नको लागि, क्याम्पिङ गर्नको लागि होला सायद। अनि घरको माथि त हजुरले देख्न सक्नुहुन्छ यस्तो झारहरू उम्रेको छ होइन, यति सब झार उम्रेको छ, तर चाहिँ उनीहरूको यो घरले चाहिँ अझै पनि चुँदै चुन्न क्या होइन, यस्तो छ। यस्तो माथि हेर्दाखेरि तल पानी चोको त देखिन्छ नि त, पानी नचुन्ने तरिकाको छाउन यता पनि कस्तो राम्रो छाएको छ, तर पानी नचुन्ने के दामी बनाएको छ यताको होइन। अनि यहाँको घर चाहिँ अब सबभन्दा मेन घर हामी हेर्दाखेरि हाम्रो नेपालमा माटोको घर हुन्थ्यो, माटोबाट बन्थ्यो। अब यहाँ हेर्ने हो भने यो सबै काठको छ, काठ भयो, यता टिन पनि लगाएको छ, काठ टिन, अनि माथि चाहिँ खर त खर भइहाल्यो। अनि यो सबै काठै काठको छ घरहरू पनि, एक फ्लाइटको काठहरू घर। सबभन्दा माथि त्यो घरको माथि छतमा हेर्नुहुन्छ के छ, हेभी छ, त्यहाँ पनि साँपको चित्र बनाएका छन्। यता चाहिँ हामी देख्न सक्छौँ यो गाडी पार्किङ रहेको छ र सानो गाडी पार्किङको लागि स्पेसहरू पनि बनाएको छ। यो घरमा चाहिँ अब धेरै पुरानो भएको हुनाले चाहिँ सेवारीहरू पनि लागेको छ र पुरानो समयका त्यहाँ भाँडाहरू पनि देख्न सक्नुहुन्छ। हामी पछाडिबाट, घरको पछाडि साइडबाट हेर्दैछौँ, घरमा त्यहाँ भाँडाहरू सजावट गरेको छ। अनि यतातिर यो अब आजको समयमा त होइन, आजभोलि त ग्यासहरू युज हुन्छ, तर पुरानो समयमा चाहिँ यहाँ पनि दाउरा युज गर्थे। दाउरा चाहिँ यसरी पछाडि हामीले पनि अब घरमा राखेको जस्तै दाउराहरू सम्पूर्ण यस्तो राखेको छ। यस एरियामा मैले पहिलोचोटि देखेको भनेको यो चाहिँ माटोको घर बनाएको छ, माटोले पोतेको लिपेको घर छ र यसको माथि चाहिँ अब एन्टिनाहरू जुन नेपालको डिसोम छ नि त्यो तरिकाको एन्टिनाहरू रहेको छ। अनि तल चाहिँ पानीहरू गएको छ। त यो पछाडिको घर चाहिँ ठ्याक्कै मेरो नेपालको घर पहिले आजभन्दा पुरानो घर जस्तो छ त्यस्तै त्यस्तै डिजाइनमा माटो, यो चाहिँ माटोको घर पनि रहेछ, यता पनि माटोको काठको रहेछ। यो चाहिँ ठ्याक्कै नेपालको मेरो आफ्नो घर जस्तो मलाई फिल परिरहेको छ। आज यस ठाउँमा आउँदाखेरि चाहिँ मलाई लगभग 300 वर्ष, हाम्रो नेपाल त 300 वर्ष नभनौँ, लगभग 20-30 वर्ष पुरानो पछिको टाइममा गएको जस्तो लागेको छ। जापानको लागि यो 300 वर्ष हो, हाम्रो नेपालको लागि यो भनेको लगभग 20-30 वर्ष पुरानो हो जस्तो लाग्छ, किनकि हाम्रो 20-30 वर्ष अगाडि हाम्रा घरहरू पनि यस्तै थिए, अझै पनि छन् होइन। दाउराहरू पनि पुरै चाँच लगाएर राखेको छ। कस्तो आफ्नै नेपालको घरको याद आएको है यस्तो घर हेर्दाखेरि त। अनि यता दाउराका नि अब ऊ खोस्टाहरू। यहाँ अझै मान्छे त बस्दैन होला जस्तो छ हेरी यस्तोमा। गाडी त छ, अब कसको कसको गाडी छ। यति पुरानो घरहरू छन्, यो घरमा त मान्छेहरू बस्दैनन् होला भनेर सान दिएर हिँडिरहेको थिएँ। त्यति बेला नै एकजना जापानिज आन्टीले माथिबाट हेरिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई कोनिचिवा भन्दै बोलाइरहनु भएको थियो। एकछिन त लाज पनि लाग्यो, अब के भनौँ होइन। हामी चाहिँ उहाँहरूको घरको नजिक नजिकमा गएर हामी भिडियो बनाइरहेको थियौँ।
ढोकाको अगाडि भ्यागुता राखेको हुन्छ होइन, तरकारीहरू भयो। अनि हाम्रो नेपालमा यो कुसहरू राखेको हुन्छ त होइन, यो हाम्रो नेपालमा यो कुसहरू के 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 को हुन्छ नि त यस्तो टङ्गाको, यो ठ्याक्कै हाम्रो जापानमा पनि त्यस्तै हुँदो रहेछ। कोन्निचिवा। स्यासिन तत्त्वमा नेपाल त यस्तो मिताइदिए। जापानको पुरानो घर त हाम्रो नेपालको घर जस्तै हुने रहेछ भनेर मैले भने, उहाँ चाहिँ हाँसिरहनु भएको थियो। एक बोतल पानीको मूल्य 180। यो कुसबाट बनाएको चप्पल।
कुसबाट बनाएको।
यो चाहिँ हाम्रो नेपालमा यो मान्छे मरेको बेला हुन्छ नि, त्यति बेला यो काम युज आउँछ। कति छ? 3300, महँगो रहेछ।
はい、ありがとうございます。2110円ね。はい、じゃあ、ごめんなさい。これ読み取りの方でお願いしていいですか。
यहाँ यिनीहरूले के के छ? यो डल्फिन जस्तो छ।
あ、これだ。
कुकुर छ
ごめんね、すみません。はい、ありがとうございます。叶屋って書いてあった。ありがとうございます。
पम्किन।
はい、ありがとうございます。
अब यो साइडतिर सोभा खाने पसलहरू पनि छ होइन। अलिकति पसलहरू होइन, व्यापारहरू गरेको ठाउँमा चाहिँ छानाहरू राम्रो छ र केही नगरेकोमा चाहिँ अलिकति घरहरू घाँसहरू उम्रेको छ। ल ल ल। यताको चाहिँ गिफ्ट पसल रहेको छ, यताको चाहिँ निगी पसल जुन शोभाको लागि बनाएको पसल रहेको छ। अनि अब यतातिर शोभा खानको लागि अहिले चाहिँ पसलहरू सबै बन्द भइसकेको छ, मान्छे अब कम आउने भएको हुनाले होला शोभा पसल पनि बन्द भएको छ। अब चाहिँ हामी यो गाउँ जुन गाउँको सबभन्दा माथि टपबाट हेर्न मिल्छ, अब त्यहाँ गएर हामी हेर्नेछौँ यो गाउँ कस्तो देखिन्छ, त्यहाँबाट हेरौँ एकचोटि। हामी अब भिडियो बनाउने भनेर आएको, पानी परेर यस्तो छ होइन। अब हामी चाहिँ माथि पनि जान सकेका छैनौँ, तल पनि जान सक्दैनौँ, अब घर जाने कसरी हो।
だからお昼のこいて、そう上登ったんだね。
अब हामी पानी चाहिँ अलिकति थोरै फाटिसकेको छ, अझ माथि पुग्नुपर्ने छ अनि गाउँहरू पनि हेर्नुपर्ने छ। अब मसान घाटतिर पुगौँ होइन, माथि चाहिँ मसानै मसान छ। And where are you from? Japan? Japan. From which? Kyoto. Kyoto mo ikitai desu kedo. Ikitai. Kyoto mo ii desu. चिसो भयो। यो आजभन्दा 300 वर्ष पुरानो पानी पनि एकचोटि खाएर हेरौँ। यहाँबाट पानी, आहा कति चिसो पानी हो।